बाबु हो।
एक वर्षको नानी केवल, एक वर्षको नानी केवल 2 किलो 500 ग्रामको।
जन्मिँदा 900 ग्रामको थियो सानो, अहिले पनि 2.5 किलो छ।
हजुर हजुर।
यस्तो छ टाउको हेर्नु, बढे छैन के, पाउँदा 900 ग्रामको थियो।
कति भयो यो? कति महिनाको भयो?
यो 12 महिनाको भयो, 1 वर्षको भयो।
एक वर्षको नानी मात्र 2.5 किलोका छ। तपाईँ यो देख्न सक्नुहुन्छ है। के छ स्वास्थ्य अवस्था? डाक्टरहरूले चाहिँ के भन्नुभएको छ अरे, अलिकति थोरै बताइदिनुहोस् न।
वर्षको बच्चा 2.5 किलोको भन्दाखेरि त साह्रै नै हो, स्वास्थ्य त्यति राम्रो अवस्था देखिनँ।
अवस्था एकदम।
त्यसले गर्दा मलाई पनि आत्मादेखि नै एकदम नरमाइलो महसुस भएको भएर नै मैले नि धेरै दान गर्न नसके पनि 100 रुपियाँ दान गरेको छु। हस् त।
दर्शकबिन नमस्कार सम्पूर्णमा, म विजय उप्रेतीको फेरि पनि। दर्शकबिन, हामीले पोखरामा आएर दृश्यावलोकन गरिरहने क्रममा यो फेवाताल परिक्रमा गरेर आइसक्दाखेरिको अवस्थामा यो फेवातालको निकटमा हाम्रो अचानक दृश्य कहीँ पुग्यो भनौँ न, र यो अवस्था देखाउन गइरहेको छौँ हामीले। जुन दृश्य हामीले देख्यौँ एकदमै अलिकति अचम्म लाग्दो पनि र अलिकति दयनीय अवस्था पनि देख्यौँ र हामीले यो भिडियो तयार गर्न गइरहेको छौँ। पक्कै पनि यहाँ हामीले अघि पनि एउटा भिडियो तयार गरिसकेका छौँ। के नाम पो भन्नुभयो तपाईँको?
पर्दैन त्यसको दीर्घ।
दीर्घ परियारजीको भिडियो तयार गरिसकेका थियौँ भने आज त्यही निकटमै रहनुभएको एकजना कोही सानो बालक बोकेर बस्नुभएको छ। उहाँको अवस्था के हो, भएको चाहिँ वास्तविकता के हो त भनेर जानकारी गराउन पनि म उहाँहरू समक्ष जाँदैछु पक्कै पनि। नमस्कार, पो भन्नुभयो हजुरको?
नमस्कार, मेरो नाम सुकमाया परियार,
सुकमाया परियार है। कहाँ हो तपाईँको घर?
मेरो घर पाल्पा राम।
पाल्पा है। यहाँ बसोबास गर्नुभएको कति भयो यता यहाँनिर?
म यता आएको आज 8-9 दिन भएछ।
भर्खरै आउनु भएको हो?
हजुर, भर्खरै आएको।
यो नानी जुन तपाईँले हातमा लिइरहनु भएको छ, के भएको उहाँलाई?
यो जन्मिँदा 900 ग्रामको थियो सानो, अहिले पनि 2.5 किलो छ।
हजुर हजुर।
यस्तो छ टाउको हेर्नु, बढे छैन के, पाउँदा 900 ग्रामको थियो।
कति भयो यो? कति महिनाको भयो?
यो 12 महिनाको भयो, 1 वर्षको भयो।
एक वर्षको भइसक्यो है नानी। मात्रै कति भन्नुभयो?
यो 2.5 किलो।
2 किलो 2.5 किलोको है।
हजुर,
के भएको भन्छ त डाक्टरले, के भन्छ त?
डाक्टरले त के भनेर बढ्दैन भनेछ।
बढ्दै बढ्दैन, अवस्था यस्तै रहन्छ भन्नुभएको।
हजुर हजुर, अरू स्वास्थ्य राम्रो छ, यो बढ्दैन, यो सानै हो भनेछ।
हजुर। अनि के छ पारिवारिक अवस्था कस्तो छ?
परिवार अवस्था अब घरमा एउटा बाबु 4 वर्षको छ, यो कान्छो हो।
हजुर हजुर
4जना छौँ हामी हाम्रो परिवार। बुढा बुढै हुनुहुन्छ, भट्टा लगाइसक्नु भएको छ।
हजुर।
म 40-41 वर्ष लागेँ।
के नाम भन्नुभयो उहाँको?
यसको नाम हुमनाथ परियार।
हुमनाथ परियार हुनुहुन्छ है।
हजुर, यहीँ छ, यहीँ छ नानी,
एकदमै पक्कै पनि सहयोगको अपिलको लागि पनि यहाँ बन्ने पोस्ट दिएको रहेछ गाउँपालिकाबाट है।
यतापट्टि छ। हजुर,
पक्कै पनि दर्शकबिन, यो नानी देखिरहँदाखेरि एकदमै उहाँको अवस्था देख्दाखेरि पनि एकदमै दयनीय अवस्था देखियो, जसले गर्दाखेरि चाहिँ यो भिडियो तयार गर्न गइरहेको छ हामीले। मैले उहाँ तपाईँको नानी मैले हातमा लिन सक्छु है?
लिनु।
पक्कै पनि भट्टजी थोरै होल्ड गरिदिनुहोस् ल। मैले नानी आफै होल्ड गर्ने विचार आयो।
बाबु हो।
हजुर।
एक वर्षको नानी केवल, एक वर्षको नानी केवल 2 किलो 500 ग्रामको। नचिनेर अलिकति असहज महसुस गरेको मैले देखेको छु। दर्शक पनि हेर्नु होला निकटबाट। र पक्कै पनि यो नानीको स्वास्थ्य अवस्था सुधार हुनुको लागि र यो परिवारलाई उहाँको अब अलिकति व्यवस्थित गरेर अगाडिका दिनमा के हुन्छ भन्ने अन्यलमा परिरहेको परिप्रेक्ष्यमा यहाँहरूले यहाँनिर पोस्ट मार्फत पनि हामीले देखेको छौँ, उहाँको लागि सरसहयोग गरिदिनु हुन अनुरोध गर्दछु मेरो व्यक्तिगत तर्फबाट, र हामीले सकेको यथासक्दो सहयोग पनि गर्नेछौँ होइन। साथसाथै यो जुन पोस्ट देखिरहेको छ यो पोस्ट मार्फत पनि यहाँ आउनुहुने सम्पूर्णले चाहिँ जति पनि यो पोखरा फेवाताल परिसरमा आउनुहुन्छ तपाईँहरू सरसहयोग गरेर साथ दिनु होला भन्न चाहन्छु। र यो भिडियो हेरेर पनि कसैले यो नानीको लागि भनेर यो केवल 1 वर्षको नानी 2.5 वर्षका छन्, उनको लागि सहयोग पठाउन चाहनुहुन्छ भने पनि कृपया पठाइदिनु होला। हामी चाँडै फेरि पोखरा आउनेछौँ र यो नानीको लागि भनेर उठेको रकम हामीले हस्तान्तरण गर्नेछौँ भने अहिले एकदमै हाम्रो भट्टनाथजी हुनुहुन्छ, उहाँले पनि नानीलाई समाउने गर्नुभएको छ।
तपाईँ पनि केही भन्नु न।
के भन्न चाहनुहुन्छ यो नानी देखिरहँदा?
के भन्नु र, मैले त साह्रै दयनीय लाग्यो एकदम, आँखाभरि आँसु पनि आयो।
एक वर्षको नानीको अवस्था यो देख्दाखेरि पक्कै पनि हुन्छ त। विश्वभरि छरिएर रहनुभएका तमाम दर्शकबिनहरूले भिडियो हेर्नुहुनेछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ
उहाँहरूलाई के भन्ने, यो बच्चाको बारेमा मलाई सहयोग आउने भन्नु पऱ्यो।
है?
हजुर, दुःख पाउने नि हो, हामी घर छैन, भाडामा बसेको मान्छे हो, दुःख पाएकै मान्छे हो।
पक्कै पनि हजुर हजुर,
बच्चा न यसको लागिबाट सहयोग गराइदिनु हजुर।
पक्कै पनि उहाँ पक्कै पनि अलिकति पक्कै पनि दर्शकबिन यो अवस्था देखिरहँदाखेरि हामीसँगै आउनुभएका अनुसन्धान टिमका अग्रज व्यक्तित्व हुनुहुन्छ भट्टनाथ खतिवडाजी, उहाँले चाहिँ यो नानीको लागि भनेर केही सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ यो नानीको लागि।
सुरु मैले गरेँ है,
पक्कै पनि भट्टनाथजी
मैले सहयोग गरेँ, हजुर मबाट सुरु भयो, हजुरहरू सबैजनाले सानो बालकहरूलाई
सबैले चाहिँ सहयोग गरेर साथ दिनुहोला र यो भिडियो हेरिरहँदाखेरि धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु र सकेको यथासक्दो सहयोग गरेर साथ दिनुहोला भन्न चाहन्छु।
एकछिन,
यहाँहरू कोही सहयोग गर्न चाहनुहुने हो?
अझ किन
होइन, उहाँ कोही सहयोग गर्न चाहनुहुने इच्छुक मैले देखिरहेको महसुस गरिरहेको छु।
सहयोग गर्ने अगाडि यतै
पक्कै पनि यसरी अगाडि आएर सहयोग गरिदिनु होला।
अगाडि आएर
कोही सहयोग गर्न चाहनुहुन्छ भने यो अवस्था यो नानीको जसरी चाहिँ 1 वर्षको नानी
नाम तपाईँको देवी।
नमस्कार, मेरो नाम उमा सुनार।
मात्र, हजुर
मलाई पनि उहाँ बच्चा देखेर साह्रै नरमाइलो जस्तै महसुस भयो, किनकि कति वर्ष भन्नुभयो,
1 वर्ष
एक वर्ष।
एक वर्षको बच्चा 2.5 किलोको भन्दाखेरि त साह्रै नै हो, स्वास्थ्य त्यति राम्रो अवस्था देखिनँ।
अवस्था एकदम
त्यसले गर्दा मलाई पनि आत्मादेखि नै एकदम नरमाइलो महसुस भएको भएर नै मैले नि धेरै दान गर्न नसके पनि 100 रुपियाँ दान गरेको छु। हस् त, नमस्कार।
एकदमै। र आफ्नो छोराको यो अवस्था भइरहँदाखेरि अब हुन त नरमाइलो लाग्छ होला, स्वास्थ्य अवस्था यस्तो हुँदा कस्तो महसुस हुन्छ?
नरमाइलो।
पक्कै पनि दर्शक पनि यो अवस्था देखिसकेपछि यहाँहरूले सकेको यथासक्दो सहयोग गरेर साथ दिनुहुन्छ होला भन्न चाहन्छु यो नानीको लागि, जो केवल 2.5 किलोका छन् 1 वर्षको समयभित्रमा। र पक्कै पनि फेरि पनि फलोअप भिडियो लिएर यो नानीको विषय लिएर हामी आगामी दिनमा आउने उनी बाचा नै गर्नेछौँ। किनभने यो अवस्था देखिरहँदा हामीले अहिलेसम्म जति पनि भिडियो गरेका छौँ, जति पनि यहाँ मात्रै होइन विभिन्न क्षेत्र र निकायमा भिडियो गरेर सहयोगको अपिल गरिराख्दाखेरि यो अपिल गरिरहँदाखेरि पक्कै पनि तपाईँहरूले सहयोग गरेर साथ दिनुहुन्छ होला भन्ने अपेक्षा राख्दछु। 1 वर्षको नानी मात्र 2.5 किलोका छ, पक्कै पनि यो देख्न सक्नुहुन्छ है। के छ स्वास्थ्य अवस्था, डाक्टरहरूले चाहिँ के भन्नुभएको छ अरे अलिकति थोरै बताइदिनुहोस् न।
डाक्टरले त के भन्यो र, नबढेकोलाई कुनि के हो, कुपिनास हो कि के हो भन्थे, नबढ्नेलाई त्यस्तो भन्ने हो त।
हजुर हजुर
अरू स्वास्थ्य राम्रै छ, यो बच्चा बढ्दैन भनेर भन्नुभएको थियो अरू त।
हजुर। अहिले तपाईँको श्रीमान हुनुहुन्न साथमा?
हुनुहुन्छ घर हुनुहुन्छ नै, म मात्रै हो।
यहीँ हुनुहुन्छ पोखरा? कसको सहारामा बस्नु भएको छ तपाईँ?
उहाँको साथी छ एउटा, त्यो साथीले लिएर आएको, साथीले भात ल्याइदिने अनि जाने आफ्नो घर, म यहीँ बस्ने।
हजुर, रकम खस्यो तपाईँको। हजुर। अनि यहाँ यसरी बसिरहँदाखेरि कसैले आएर किन बसिस् भनेर कसैले कराउने ओर्ने हुन्छ कि के छ तपाईँको, थोरै बताइदिनुहोस् न।
कराउन त कराएको थिएँ, अनि एउटा दाजुभाइले यहीँ बस्नुहोस्, सानो बच्चा लिएर हजुरलाई अलिअलि सहयोग आउँछ, पत्रकारहरू आउँछन्, उनीहरूले सहयोग दिनुहुन्छ, हजुरले अरूले भनेको कुरा नसुन्नुहोस्, यहीँ बस्नुहोस् भनेर एउटा भाइले माया गरेर अनि म यहाँ बसेँ।
हजुर हजुर। कसैले त्यस पछाडि कसैले यहाँ किन बसिस् भनेर भनेको छैन।
भन्नु।
सहयोगको अपेक्षा राख्नको लागि जतिले पनि हात बढाउनुहुन्छ यो अवस्था भइराख्दाखेरि गरेर खान सक्ने अवस्था नहुँदाखेरि यो नानी हेरेर बस्नुपर्ने अवस्था भइसकेपछि पक्कै पनि यो परिवारमा समस्या भइरहेको महसुस गरेको छौँ। र कसैले पनि यसरी बसिराख्दाखेरि यहाँ आएर चाहिँ किन बसे भनेर नभनिदिनु होला। भारत लगायत विभिन्न क्षेत्रबाट चाहिँ मागेर खानुको लागि आइरहेका मान्छेहरूलाई हामीले सहयोग दिइरहेको छौँ भने एकजना नेपाली जो नेपालकै हुनुहुन्छ यो अवस्थामा नानीको यो अवस्था लिएर चाहिँ सबैलाई सहयोगको अपिल गरिराख्दाखेरि कसैले पनि नरोकौँ र नछोइकौँ, सकेको सबैले सहयोग गरेर साथ दिउँ भन्दै यो जुन भिडियो चलिरहेको छ यसलाई म यहीँ अन्त्य गर्न चाहन्छु।